आदरणीय भक्त सज्जनवृन्द नमस्कार। म पण्डित योगेन्द्र राजेश न्यौपाने आज पनि हजुरहरू समक्ष सानो जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियोले केही न केही सकारात्मक ज्ञान प्रदान गर्नेछ। सर्वप्रथम हामीले आफ्नो घरमा या आफ्नो कोठामा विभिन्न व्यक्तिका फोटा, भगवानका अनि विभिन्न प्राकृतिक सिनहरू अनि पितृका फोटाहरू राख्दछौँ। तर के तपाईँ हामीलाई थाहा छ पितृको फोटालाई कुन दिशामा राख्नु पर्दछ? विपरीत दिशामा राख्यो भने कस्ता प्रकारका सकारात्मक या नकारात्मक फल दिन्छ त? अन्य दिशामा राखेमा के हुन्छ त? पितृको फोटालाई हामीले दक्षिण दिशामा नै राख्नुपर्ने हुन्छ भक्त सज्जनवृन्द, किनभने पितृको दिशा भनेको दक्षिण दिशा नै हो। दक्षिण दिशामा नराखेर अन्यत्र नै राख्यौँ भने हजुरहरूलाई विभिन्न प्रकारका नकारात्मक भाइब्सहरू प्रदान गर्दछ, नकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ। आफ्ना दिवंगत भएका पूर्वज वा पितृहरूको फोटा सदा सर्वदा दक्षिण दिशामा नै राख्नुपर्ने हुन्छ र त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। र आजैबाट हामीले अन्य दिशामा राखेका छौँ भने आफ्ना दिवंगत भएका पितृहरूको फोटालाई दक्षिणमा र अन्य फोटाहरू जीवितै रहेका मानिसहरू, भगवानका अथवा सिनहरूका फोटालाई अन्य दिशामा राखौँ भन्ने यो जानकारीमूलक भिडियो प्रस्तुत गर्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, सुझाव सल्लाहको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। हस्त नमस्कार, शुभ दिन।